पैसा कहिले लिने हो? बुझेर नि पैसा दिएको, अब नदिएपछि के गर्ने त?
दिन्छन्, दिन्छन्
विदेश गएर पनि दिनु पर्यो, जहाँबाट हुन्छ मलाई पैसा चाहियो नि त। 7 लाख रुपियाँ कुरा हो होइन बुढा, तिज आउलाको मलाई पनि चाहियो नि त, गहना लाउनु पर्यो।
दिन्छन्।
ला, मम्मीले फोनै छोडेर जानुभएको रहेछ। हेलो, हजुर कसलाई खोज्नुभएको?
अनि म दिनेश अङ्कल बोलेको, मम्मी कहाँ जानुभएको छ?
हजुर मम्मी? मम्मी त बाहिरतिर जानुभएको छ। हजुर को बोल्नुभएको? दिनेश अङ्कल? हजुर हजुर, के काम थियो अङ्कल?
अनि केही घर व्यवहार कुरो मिलाउनु थियो, त्यसले गर्दा फोन गरे नानी।
घर व्यवहार? व्यवहारको काम? मम्मी त अहिले आउनु हुँदैन, बेलुका आउनुहुन्छ। बेलुका मम्मी आएपछि म भनिदिन्छु नि है अङ्कल। हस् हस् हस्, म भनिदिन्छु मम्मीलाई। हस्, एकचोटि मम्मीलाई पो फोन गर्नु पर्यो। हेलो मम्मी, कता हुनुहुन्छ हजुर? घर कतिखेर आउनुहुन्छ? दिनेश अङ्कलले फोन गर्नुभएको थियो। हजुर हस्। पढ्न पनि मनै लागेन, यो मम्मीको घर व्यवहार के के हो के के हो, को कसको फोन आउँछ आउँछ। मम्मीको टेन्सनले गर्दा नि मेरो पढाइतिर ध्यानै गएन।
छोरी, तिमी कलेजबाट आज कतिखेर आयौ?
म त अघि आएर पनि कति होमवर्कहरू गर्दै थिएँ। मेरो हजुरको मोबाइल पनि हजुरले लानु बिर्सिनु भएछ। को दिनेश अङ्कल भन्दै थियो, व्यवहार व्यवहार भन्दै थियो।
अनि तिमीले नास्ता खायौ त?
नास्ता खान्छु भनेको हजुरको फोन आयो। पढाइ पनि कति धेरै डिस्टर्ब भयो मम्मी, यो व्यवहार व्यवहार भन्दा हजुरको फोन पनि लानु बिर्सिनुहुन्छ। को कसको फोन आउँछ मम्मी हजुरको मोबाइलमा?
के गर्नु छोरी, सबेरै उठेर मेला जानुपर्छ। बाबा हुनुहुन्न, त्यस कारणले सबै व्यवहार म माथि छ। तिमीलाई त थाहा नै छ, खर्च घरमा धेरै छ, कर्ज ल्याएको छ, त्यो कारणले चाहिँ सबैले फोन गर्छन्। बिहानै उठेर जाँदा समय ढिला भइसकेको थियो, हतार हतारमा मोबाइल लान पनि बिर्सिगएछु।
मलाई व्यवहारको काम छ, मम्मी आउने बित्तिकै मलाई एकचोटि भेट्न भनिदिनु है भन्दै हुनुहुन्थ्यो।
के गर्नु छोरी?
भाउजू नमस्ते।
हजुर बाबु नमस्ते। नानीलाई फोन गर्नुभएको रहेछ। आज फेरि बिहान मेलामा जाँदा मोबाइल ढिलो भयो, बिर्सेर गइहालेछु म।
अनि भाउजू हाम्रो मेरो पैसाको कुरो के भयो भाउजू?
फोन गर्नुभएको रहेछ नानुले, मोबाइल मम्मी फोन आएको थियो दिनेश अङ्कलको भन्दै थिइन्। हजुर के गर्ने, अहिले म आफै समस्यामा छु, हजुरको दादा भएको भए त।
अब भाउजू अब त्यत्रो अब 7-7 लाख रुपियाँ म कसरी छोडु भाउजू? अब थोरै तिना भए त म तपाईँलाई माफ गरिदिन्थेँ, छोडिदिइहाल्ने थिएँ होइन। अब यत्रो 7-7 लाख रुपियाँ म कसरी छोडु?
हजुर म हजुरको दादा भएको भए त दिने थिएँ, मलाई नि थाहा छ 6-7 लाख रुपियाँ ऋण छ।
हजुर म दिइहाल्छु नि, टेन्सन नगर्नु। अहिले त म आफै समस्यामा छु, नानी कलेज जाँदैछ, बाबुलाई होस्टेल राखेको, फिस तिर्ने पैसा पनि नभएर समस्यामा परिरहेको छु।
थाहा छ मलाई, अब दाईको घटना भएको होइन, त्यस्तो भएको छ, मलाई पनि थाहा छ। अब के गर्नुहुन्छ त अब?
हजुर हजुर बाबु टेन्सन नलिनु, म दिइहाल्छु नि। हजुर मलाई 2-4 महिनाको टाइम दिनु, म दिइहाल्छु नि। ल हुन्छ ल, पैसा भएपछि म आफै फोन गर्छु हजुरलाई है, नआत्तिनु, म दिइहाल्छु। ला अब बाबु नानी पनि छैनन्, यही बेलामा चाहिँ म्यान पावरमा फोन गर्नु पर्यो। एउटा नम्बर त भयो जस्तो लाग्थ्यो। अङ्कल हुनुहुन्थ्यो, उहाँलाई फोन गर्ने भने राम्रो म्यान पावर थियो उहाँको त। फोन त गयो। हेलो अङ्कल नमस्ते। अङ्कल एउटा सानो काम थियो हजुरसँग। हजुर हजुरको म्यान पावरमा कतै राम्रो भिजा छ दुबईको लागि भने मलाई यसो मिलाइदिनु पर्यो अङ्कल।
अनि के तिमी पनि बाहिर जाने र?
हजुर म जाने भनेर सोचिरहेको छु।
ल ल ठिकै छ। अब बाहिर जाने नै हो भने अब हाम्रो म्यान पावरमा राम्रो भिसा आयो भने तिमीलाई म एक दुई दिनमा खबर गर्छु नि त है।
ल हुन्छ, त्यस्तो राम्रो भिजा छ भने अवश्य पनि मलाई सम्झिनु ल।
ल त ल, म आउने बित्तिकै खबर गरिहाल्छु।
हस् अङ्कल हस्। ला दुबईमा एकजना बहिनी पनि थियो, म सायद उसको नम्बर होला, म उसलाई फोन गरेर सोध्छु नि त।
नेपालबाट। हेलो, आउँदा चाहिँ दलालकोबाट नआउनु नि, फेरि मेनबारबाटै आउनु है। मेनबारबाटै आएको राम्रो नि त, त्यसले गर्दाखेरि मेनबारबाटै आउनु न है। हस् हुन्छ।
ल हुन्छ ल, त्यही कामले तिमीलाई सम्झेको।
Are you all my personal dream?
छोरी म त सोच्दैछु विदेशतिर जाउँ कि भनेर, तिमी के भन्छौ?
हजुर मम्मी।
यत्रो ऋण व्यवहार छ, दिनेश अङ्कलले हर दिन फोन गरेर भनिरहनु भएको छ। बाबा पनि हुनुहुन्थ्यो, इन्जिनियर हुनुहुन्थ्यो।
मम्मी, यो दिनेश अङ्कल भनेको चाहिँ को हो?
नानी दिनेश अङ्कल भनेको बाबा हुनुहुन्थ्यो, बाबा इन्जिनियर हुनुहुन्थ्यो। बाबा चाहिँ 81 बिमारी पर्नुभयो अनि उहाँको उपचारको लागि हामीसँग पैसा थिएन।
पैसा नहुँदाले उहाँ चाहिँ बाबाको साथी हो, उहाँसँगबाट मैले 7 लाख रुपियाँ लिएर अनि बुवाको उपचारको लागि लिएको थिएँ। त्यो कारणले चाहिँ उहाँले अहिले फोन गरिरहनुहुन्छ। नेपालमा बसेर केही कमाइ छैन, त्यो 7 लाख रुपियाँ तिर्नको लागि मलाई धेरै समय लाग्छ। अङ्कलले फोन गरिरहनुहुन्छ। अनि तिम्रो फिस, भाइको फिस, म के गरेर सकु छोरी, म यसरी सक्दिनँ, म विदेश जानै पर्छ, तिमी के भन्छौ? सानैदेखि तिम्रो बाबाले भन्नुहुन्थ्यो छोरीलाई म पाइलट बनाउँछु भनेर। के गर्ने, त्यो सपना पुरा नहुँदै बाबाको यस्तो भयो।
ठिकै छ मम्मी, अब यताको टेन्सन नलिनु, म पनि बुझ्ने भइसकेँ, म पनि ठुलो भइसकेँ। मेरो कलेज सकेपछि म पनि यता सानोतिनो जब गर्दै गर्छु। हजुर जानु, म भाइ हेर्छु, म जिम्मेवारी सम्हाल्छु यताको, एकचोटि गई हेर्नुहोस् न त।
हेर त अब तिमीले पनि मलाई ठ्याक्क फोन गर्नु, लेडिजको पनि राम्रै ठाउँमा डिमान्ड आएको रहेछ, तिमीलाई एकदम लक्की मान्छे रहेछौ। अब भिसा सिसा पनि राम्रै ठाउँमा आइरहेछ।
हस् ल।
हेर त अब तिमीले पनि मलाई ठ्याक्क फोन गर्नु, अब लेडिजको पनि राम्रै ठाउँमा डिमान्ड आएको रहेछ।
हो र अङ्कल?
त्यही तिमीले एक दुई दिन भयो, 2-3 दिनमै अब तिमी चाहिँ लक्की मान्छे रहेछौ, भिसा पनि लागेको। अब 2-3 दिनमा उडान हुन्छ तिम्रो, तिमी लक्की मान्छे रहेछौ, भिसा पनि लागेको, तिमी लक्की मान्छे रहेछौ।
ठिक छ अङ्कल, भिजा आइसकेको त?
ए यहाँ हेर न, यो पेपर भिसा सबै यहाँ यसैमा छ।
ल अङ्कल,
अब यो फ्री भिसा हो, फ्री टिकट हो, राम्रो ठाउँमा। अब अङ्कलको मेन पावर हो, तिमीलाई अब त त्यस्तो उस्तो केही सोध्नु पर्दैन, अङ्कल छँदैछ, जे गर्नुपर्छ अङ्कलले गर्छ। फ्री भिसा फ्री टिकट हो। अब अङ्कलकै मेन पावर हो। अब उहाँ राम्रो ठाउँमा भिसा निकालिदिएको छ। अब आफ्नो छोरी भनेर मैले आफ्नै सोचेर उ गरिरहेको छु। अब राम्रोसँग जानु, राम्रोसँग काम गर्नु, छोरी राम्रोसँग पढाउनु है।
हस् अङ्कल, म त गइहाल्छु। यहाँ यसो नानी बाबुलाई हेर्दै गर्नुहोला, केही समस्या पऱ्यो भने यसो हेरिदिनु होला। अवश्य पनि कमाउन गएपछि दुखीका दिन पछि आउँछन् भन्छन्, मैले पठाइहाल्छु उहाँबाट 2-4 दिनपछि।
होइन
काम राम्रो भयो भने बच्चाहरूलाई दुःख पार्ने दिन नदिनु होला, तपाईँहरूकै आशमा म जाँदैछु अङ्कल।
त्यसमा चिन्ता गर्नु पर्दैन।
बाबु चाहिँ होस्टेलमै छ, अब म जाने थाहा भयो भने बाबु चाहिँ रोला, नानी पनि रोली खोज्ली भनेर चाहिँ नानीलाई त सबै बताइसकेको छु। बाबु चाहिँ सानै छ, उसलाई केही पनि थाहा छैन, अनि त्यही भएर होस्टेलबाटै ल्याएको छैन अङ्कल। म त जाँदैछु अङ्कल, घरमा चाहिँ बाबु नानीलाई हेरिदिनु होला। नानी त घरमै रहन्छ, बाबु चाहिँ होस्टेलमा छ। ऋण व्यवहारले धेरै च्यापेको छ, कुनै बेला पैसाको आवश्यक पर्ला, बिमारी होलान्, हजुरहरूको शिरभर छ अङ्कल।
लु लु, त्यसको लागि चिन्ता गर्नु पर्दैन, जे गर्नुपर्छ हामी छँदैछौँ, हामी सबै कुरो रेखदेख सबै हेरविचार हामी गर्छौँ। तिमी ढुक्क भएर अब के के अब लिएर जानुपर्ने हो, एक दुई जोर कपडा सपडा रेडी गरेर फ्राइडे चाहिँ 6 बजे एयरपोर्ट पुग्नुपर्छ है। फ्लाइट छ, फ्लाइट दुबईमा।
हजुर हजुर
अब के गर्छ त, अब त यस्तै हो दुःख सुख। अब ज्वाइँ इन्जिनियर हुँदाखेरि अब अहिलेसम्म भइराख्नु भएको भएदेखि विदेश जानु पर्दैन थियो।
हो अङ्कल।
हेर छोरी के गर्छस्, अब दुःख गर्न लेखेको रहेछ, अब के गर्नु त, जानै पर्यो नि त विदेशतिर, छोरीलाई पनि पढाउनु पर्यो।
तिमीहरूदेखि टाढा जाँदैछु, तिमीहरूले नराम्रो नसोच्नु, आफ्नो ख्याल गर्नु, भाइलाई राम्रोसँग हेर्नु। भाइले सोध्यो भने भनिदिनु कि मम्मी काममा गएको छ, 2-4 महिनापछि पैसा धेरै पैसा कमाएर आउँछ भनेर भनिदिनु। कसैले तिमीहरूलाई सोध्यो भने मम्मी कता गयो भने पार भन्नु कि मम्मी काममा जानुभएको छ, 2-4 महिनापछि आउनुहुन्छ भन्नु।
हुन्छ मम्मी, यताको टेन्सन नलिनु, म सबै घर व्यवहारहरू म सम्हाल्छु मम्मी। एक्चुली जानु, हजुरलाई पनि गाह्रो छ घर व्यवहार, अब त म पनि बुझ्ने भइसकेँ। त्यसरी जानु मम्मी, म यताको घर व्यवहारहरू सम्हाल्छु, केही पनि टेन्सन नलिनु।
ल छोरी, तिमीले भन्यौ त भाइलाई सम्हाल, म जान्छु। भाइको राम्ररी ख्याल गर्नु, भाइ सानै छ होस्टेलमा, तिम्रो छुट्टी भएको बेलामा भाइलाई रेखदेख गर्न जानु। भाइको फिसको लागि पनि पैसा छैन, तिम्रो फिसको लागि पनि पैसा छैन। यस्तो जिन्दगी कति दिन चल्छ छोरी, तिमीलाई थाहा नै छ। अहिले नेपालको महँगाइ यस्तो छ, कसरी बस्न सकिन्छ? नराम्रो नसोच्नु, म नराम्रो कामको लागि जाँदै छैन, मेरो बाध्यता छ, तिमीहरूलाई पढाउनु छ, बढाउनु छ, अब के गरेर सकिन्छ?
टेन्सन नगर्नु मम्मी, म राम्रोसँग पढ्छु, भाइलाई पनि राम्रोसँग पढाउँछु, भाइको राम्रोसँग रेखदेख गर्छु, घर व्यवहार पनि हेर्छु राम्रोसँग। हजुर जानु मम्मी, टेन्सन नलिनु, म पनि बुझ्ने भइसकेँ। अलि अलि वर्षमा मेरो पनि पढाइ सकिन्छ, त्यसपछि म पनि हजुरलाई हेल्प गर्न सक्ने हुन्छु।
छोरी, तिम्रो भाइको मात्र आधार हो मेरो, अरू कसैको पनि छैन। तिमीलाई थाहा नै छ, हर दिन तिमीले नै फोन उठाउँछु। तिमी अनि भाइ नै मेरो सहारा हो। बाबाले त छोडेर गइसक्नुभयो तिमीहरूलाई सानै छोडेर। अब के गरौँ, सबै तिमीहरूमाथि हो। तिमीहरूलाई बढाउँ पढाउँ भन्ने मेरो धेरै इच्छा चाहनाहरू छ, त्यो कारणले म जाँदैछु। मन नदुखाउनु, सानो मन नबनाउनु।
आमा भने पनि बाबा भने पनि हजुर नै हो। बाबाको माया त हामीले देखेनौँ आमा, हजुरले यत्रो दुःख गर्नुभएको छ, बिहानै घरबाट निस्किनुहुन्छ, कुन बेला आउनुहुन्छ बेलुका हामी सुतिसकेपछि त्यो पनि थाहा हुँदैन। धेरै समस्या छ, बुझेको छु, म पनि ठुलो भइसकेँ। हजुर जानुहोस्, केही पनि फेरि टेन्सन नलिनुहोस्, म भाइलाई हेर्छु, म घर व्यवहार सम्हाल्छु मम्मी, टेन्सन नलिनुहोस्।
राम्रोसँग जाऊ, शुभ यात्रा। 6 बजे मेरो पनि अलि हतार छ, मेरो बाबाको धेरै काम हुन्छ, त्यही हुनाले तिमीलाई भेट्न आएँ। मैले सबै कुरो लिएँ, पैसा सैसा लाग्दैन, पैसा सैसा लाग्दैन, फेरि भिसा फेरि टिकट हो। ल राम्रोसँग जाऊ है त, टाइटै ल त ल।
छोरी, जाने मन त थिएन, के गरौँ, 9 महिना कोखमा राखेँ, तिमीहरूलाई पढाएँ हुर्काएँ, 2 मिनट नदेख्दा कहाँ गयो होला, कसो गर्यो होला भन्ने यो मन आज तिमीहरूलाई छोडेर बाध्यतामा जाँदैछु। आफू अनि भाइको ख्याल गर है छोरी।
मम्मी यताको केही पनि टेन्सन नलिनु, म सबै सम्हाल्छु, घर व्यवहार भाइलाई राम्रोसँग हेर्छु। हजुर खुसी भएर जानु मम्मी।
2 मिनट नदेख्दा आत्तिने यो मन कसरी सक्छु होला तिमीहरू बिना 3 वर्ष काट्नलाई।
सक्न चाहे पनि सक्दैनौ नि।
छोरी, खान नपाए पनि घरभित्रै बस्नु है, शत्रुको सामने कहिल्यै पनि नरुनु, भाइलाई पनि सिकाउनु।
सो मम्मी हाम्रो टेन्सन केही पनि नलिनु मम्मी, हजुर राम्रोसँग जानु। म ठुलो भइसकेँ, म सबै घर व्यवहारहरू सम्हाल्छु।
ल छोरी नरौ, रात पनि धेरै भयो, अब सुतौँ है।
मम्मी
बाबु।
बाबुलाई के गर्ने, होस्टेलै राखेर पढाउने कि मसँगै बसेर त्यसलाई हेर्ने मम्मी?
नानी, भाइ त धेरै चकचके छ, यताउता जान्छ, कोही बेला लोट्ला, तिमी भित्र खाना बनाउन लागेको बेलामा बाहिर गएर खेल्दा खेल्दै लोट्ला, कोही बच्चाहरूले यताउता गर्लान्। तिमी के गर्छौ छोरी, अहिलेलाई नल्याउने, 6-7 महिनापछि मैले कमाएँ भने त्यसपछिबाट सोचौँला, हुन्न र नानी?
पनि ठिकै हो है, चकचके छ धेरै नै।
Are you all my personal dream?
तपाईले डायल गर्नुभएको नम्बर अहिले उपलब्ध हुन सकेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला। Sorry, the number you've dialed cannot be reached at the moment.
प्यारी छोरी अनि मेरो प्यारो भुन्टी छोरा, तिमीहरूलाई 9 महिनासम्म कोखमा राखेर संसार देखाएँ। आज यहाँसम्म आइपुग्दा न कुनै घाउचोट नै लगाएँ, न भोको नाङ्गो नै राखेँ। तिमीहरूलाई 5 मिनट नदेख्दा छटपटाउने यो मन आज बाध्यताले आधा रातमा तिमीहरूलाई मस्त निद्रामा छोडेर टाढा जाँदैछु। माफ गर मुन्नी छोरी अनि भुन्टी छोरा, तिम्री आमा तिमीहरूको उज्जवल भविष्य बनाउन केही वर्षको लागि अर्काको देश जाँदैछु। तिम्री आमा मरेकी छैन, न त पहिल्यै गएकी हो, मात्र व्यवस्थाले कमाउन परदेश हिँडेकी हो। भाग्यले साथ दिए चाँडै फर्केर आउनेछु। तबसम्म तिमीहरूको पढाइ खर्च, होस्टेल फी यो टेबलमा राखिदिएकी छु, बाँकी उतैबाट कमाएर पठाउनेछु। मेरो शरीरमा एक मुठी सास र एक थोपा रगत रहेसम्म तिमीहरूको खुसीको लागि लडिरहनेछु। छोरी, आफ्नो ख्याल राखिस् अनि भाइ भुन्टीको पनि हेरचाह गर्ने जिम्मा तिम्रै हो है छोरी। भाइ सानो छ, चकचके छ, ख्याल गर्नु है। मलाई माफ गर, आधा रातमा प्राणभन्दा प्यारो भुन्ते छोरो अनि प्यारी छोरीलाई छोडेर दुबई भन्ने देशमा जाँदैछु। म त्यो देशमा पुगेर फोन गर्नेछु। भाइले आमा खै भनेर सोधेर रोयो भने चाँडै फर्केर आउँछ भनेर सम्झाउनु है छोरी। उही तिमीहरूलाई माया गर्ने आमा।
हामीलाई एक्लै छोडेर जानुभयो, घर जाने भन्नु भएन। त्यो भुन्टेलाई, त्यो भाइलाई मैले के भन्नु? आज बाबा भएको भए यस्तो पनि हुन्थेन।